दर्शकवृन्द नमस्कार, यो हो कार्यक्रम पब्लिक भोइस र आज मसँग कुराकानी गर्नुको लागि हुनुहुन्छ एक विशेष व्यक्तित्व जसले एउटा संस्थालाई विगत 25 वर्षदेखि योगदान दिँदै आइरहनु भएको छ र उहाँ हुनुहुन्छ global action area leader Khagendra Sitola sir हुनुहुन्छ लायन्स क्लबबाट। उहाँलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ तपाईँलाई।
नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर, आरामै छु।
यो पछिल्लो समय विशेष गरी हामीले लायन्स क्लब भनेर विभिन्न सञ्चार माध्यमहरूमा होइन तपाईँको सामाजिक कामहरूको एकदमै तारिफ सुन्दै आइरहेका छौँ होइन, तर खासमा यो जनतालाई लायन्स के हो भन्ने नै थाहा छैन। खासमा के हो सर यो लायन्स?
लायन्स क्लबको 104 वर्षको इतिहास छ र 1917मा आफ्टर इमिडिएट वर्ल्ड वारको टाइममा यो खुलेको, ती व्यक्तिहरूलाई सेवा गर्नको लागि एउटा मेल्भिन जोन्स भन्ने व्यक्तिले एउटा केही साथीहरूलाई समाहित गरेर खोल्नुभएको र संस्था हो। र यो चाहिँ अहिले चाहिँ 200 भन्दा बढी, लगभग 210-11वटा राष्ट्रमा फैलिसकेको छ र संसारमा सबैभन्दा ठुलो आइएनजिओ भनौँ, सामाजिक संस्थामा सबैभन्दा धेरै सदस्य सङ्ख्या भएको आइएनजिओको रूपमा स्थापित छ र नेपालमा पनि विगत 50 वर्षदेखि यो संस्थाले काम गरेको छ। हामी गोल्डन जुब्ली मनाइरहेको छौँ र नेपालमा विराटनगरबाट हाम्रो स्वर्गीय मातृका प्रसाद कोइराला, पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाज्यूले पहिलो क्लब लायन्स क्लब विराटनगरको संस्थापक अध्यक्ष भएर नेपालमा यो लायनिजम भित्र्याउनु भएको थियो। र हाम्रो मुख्य उद्देश्य चाहिँ सेवा हो, सर्भिस हो। त्यो समाजलाई जसलाई केही आवश्यकता हुन्छ।
पछिल्लो समय जुन लायन्स क्लबले गरेको विभिन्न कामहरू हुन्छ नि, सामाजिक कामहरू, डोनेटका कुराहरू भए, स्वास्थ्यकर्मी सपोर्ट, अब विभिन्न खाद्यान्नहरूको सपोर्टको कुराहरू भए, विभिन्न सञ्चार माध्यममा आइरहेका हुन्छन्। तर मान्छेलाई यो लायन्स क्लब के हो, कसरी आबद्ध हुने यसमा, यसले कसरी सहयोग गरिरहेको छ भन्ने कुराहरू चाहिँ विशेष गरी सरकारलाई पनि यसले पछिल्लो समय सपोर्ट गरिरहेको थियो होइन, विभिन्न स्वास्थ्य सामग्रीहरू दिएर होइन। अहिले चाहिँ के गरिरहेको छ यो क्लबले, कतिको सामाजिक काममा अगाडि बढिरहेको छ सर?
लायन्स क्लबले धेरै क्षेत्रहरूमा काम गर्छ र सेवामा यही क्षेत्र भन्ने त छैन, तर पनि हामीहरूले इन्टरनेसनल्ली केही सेक्टरहरूलाई हामीहरूले फोकस गरेका छौँ। जस्तो साइटमा दृष्टि, साइटको प्रोग्रामहरू भयो, त्यस पछाडि हामीहरूले इन्भाइरोमेन्टलाई प्रोटेक्सनका कुराहरू भयो, अब आएर नयाँ डायबिटिजको कुराहरूलाई हामीहरूले अगाडि बढाएका छौँ, डायबिटिजमा सर्भिस दिने भनेर। त्यसै गरी पेडियाट्रिक क्यान्सरलाई, बच्चाहरूबाट हुने क्यान्सरहरूलाई र केही फोकस प्रोग्रामहरू रहन्छन्। त्यसमध्ये हामीहरूले चाहिँ विगत वर्षदेखि धेरै समयदेखि नेपालमा स्वास्थ्य शिक्षामा चाहिँ विशेष योगदान दिएर आइरहेका छौँ। र क्लबले गर्ने कार्यहरू आफ्नो ठाउँमा रहन्छन्। क्लबले जहाँ जस्तो हाम्रो धेरै क्लबहरू छन्, लगभग 1600 प्लस क्लबहरू नेपाल राज्यभरि रहेका छन् र हाम्रो त्यहाँ लोकल्ली के आवश्यकता पर्छ भने ती क्लबहरूले चाहिँ त्यो सेवा गर्छन् भने हाम्रो नेसनल मल्टिपल डिस्ट्रिक्ट भन्छ र त्यसबाट डिस्ट्रिक्टहरू छन्, 4वटा डिस्ट्रिक्ट नेपालमा एउटा मल्टिपल डिस्ट्रिक्ट भन्छौँ, नेपाल एउटा मल्टिपल छ र त्यसका 4वटा डिस्ट्रिक्ट छन् र ती 4वटा डिस्ट्रिक्टभित्र ती क्लबहरू र ती सदस्यहरू आबद्ध रहन्छन् र तिनीहरूले आफ्नो सेवा गर्छन्। हामीहरूले अर्थक्वेकको समयमा जतिखेर 2072 सालमा भुइँचालो आएको थियो र हामीले यति सर्भिस गऱ्यौँ, यति सेवा गऱ्यौँ र यति सहयोग पनि गऱ्यौँ कि र हाम्रो त्यतिखेरको जुन एउटा कमिटी थियो त्यो कमिटीमा चाहिँ लायन्सको पनि एउटा प्रतिनिधित्व थियो है, सेन्ट्रल कमिटी बनेको थियो पूर्व प्रधानमन्त्रीज्यूको अध्यक्षतामा र हाम्रो लायन्सकोबाट पनि त्यो कमिटीमा एउटा प्रतिनिधित्व थियो र त्यो कमिटीले पछि हामीलाई सम्मान पनि गरेको थियो कि नेपालमा त्यो अर्थक्वेकको बेलामा संस्थागत रूपमा सहयोग गर्ने र हामीले सहयोग गर्ने सेवा गर्नेहरूमा नेपाल आर्मी, नेपाल पुलिसपछि तेस्रो लायन्सलाई चाहिँ रेकग्नाइज गरिएको थियो र हामीले त्योदेखि धेरै कामहरू गऱ्यौँ त्यो समयमा पनि। र स्पेसली मैले त्यसको इन्चार्ज, एज ए इन्चार्ज लायन्सको तर्फबाट एज ए मैले एउटा कोअर्डिनेटरको रूपमा काम गरेको थिएँ र हामीले त्यसै पछाडि त्यो टाइममा त काम गऱ्यौँ र त्यस पछाडि हामीहरूले नेपाल सरकारले तोकिएका नेपालभरिमा करिबन करिबन 46 करोड रुपियाँ लगाएर हामीले 18वटा स्कुलहरू निर्माण गऱ्यौँ, अहिले गरिसक्यौँ। ती अलमोस्ट सबै हस्तान्तरण भइसकेका छन्। एक दुईवटा स्कुलहरू अन्तिम चरणमा गएर हस्तान्तरण हुने कार्यक्रममा छन्। र त्यसै गरी कोभिडमा ठुल्ठुला यो पेन्डामिकहरूमा साधारण अरू अरू कार्यहरूमा त हामीले हरेक वर्ष धेरै सेवाहरू गरेका छौँ। अब यहाँ यो छोटो समयमा म सबै कुरो व्याख्या गर्न सक्दिनँ। र हामीले कोभिडमा लास्ट इयर हामीले जब जतिखेर लकडाउन सुरु भयो, हामीले नेक्स्ट डेदेखि नै हाम्रा सम्पूर्ण साथीहरू, नेपालभरिका साथीहरू चाहिँ जहाँ जहाँ जो जो अवस्थित हुनुहुन्छ हामी फिल्डमा उत्र्यौँ र हामीहरूले जसलाई जे आवश्यकता छ त्यो आवश्यकताहरू पूर्ति गर्नेतर्फ लाग्यौँ। र त्यसै क्रममा हामीले नेपाल सरकारलाई पनि पहिलो फेजमा हामीले करिबन 58 लाख रुपियाँको पिपिई, मास्क, ग्लोभ्सहरू दियौँ। स्वास्थ्य मन्त्रीज्यूलाई नै, भानुभक्त सरलाई नै हामीले ह्यान्डओभर गरेको थियौँ। मै त्यसको एउटा नेतृत्वमा बसेर काम गरेको थियौँ। र त्यस पछाडि पनि हामीले सेकेन्ड फेजमा हामीले लायन्स इन्टरनेसनलबाट रिक्वेस्ट गरेर $40,000 ग्रान्ट हामीले उपलब्ध गराएर त्योबाट चाहिँ एकदमै सर्टेज भएको थियो भिडिएम, त्यो भाइरस ट्रान्सपोर्टेसन मिडियम भन्छ मिडिया, त्यो चाहिँ हामीले करिबन 30,000 पिस नेपाल सरकारलाई हामीले लास्ट इयर हस्तान्तरण गरेका थियौँ। र अझै पनि हामीहरूले विभिन्न क्षेत्रमा यो कोभिडमा अहिले पनि हामी आइसोलेसन सेन्टरहरू जस्तो बिचमा हामीले पहिलो फेजमै काठमाडौँको गोकर्णेश्वरमा शहीद पार्कमा 50 बेडको isolation centre, free isolation centre र विराटनगरमा 30 बेडको फ्री आइसोलेसन सेन्टर पनि हामीले चलायौँ। जब बिरामीहरू आउन बन्द भए, एकजना पनि बिरामीहरू रहेनन्, तब मात्रै हामीले त्यो आइसोलेसन सेन्टर फ्री मेडिसिनदेखि लिएर खानादेखि लिएर सम्पूर्ण फ्रीमा हामीहरूले सञ्चालन गरेको थियौँ। यो 325 A1 को नेतृत्वमा हामीले गरेका थियौँ त्यो।
हजुर सर, अहिले पछिल्लो समय पनि फेरि एकदमै महामारी फैलिरहेको छ, तीव्र गतिमा महामारी फैलिरहेको छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरू जस्तो व्यक्तित्वहरू, तपाईँहरू जस्तो संस्थाहरूबाट होइन नेपाली जनताले ठुलो आशा गरेका हुन्छन्। अहिलेको अवस्थामा चाहिँ लायन्स क्लबले के के काम गरिरहेको छ यो महामारीको अवस्थामा सर?
महामारीको अवस्थामा हामीहरूले यो पल्टमा अलिकति स्ट्रिक्ट पनि भइरहेको छ र मानिसहरूले अलिकति घरबाट निस्किन पनि डराइरहेका छन् लाइन साथीहरू, किनभने मृत्यु दर बढिरहेको छ होइन।
डेफिनेटली।
लास्ट इयरमा मृत्यु दर एकदमै कम थियो, इन्फेक्सन त भएको थियो तर मृत्यु दर कम थियो। योपल्ट चाहिँ मृत्यु दर एकदमै धेरै भएको छ र समस्या फेरि निमोनियाको समस्याको कारणले इमिडिएटली अक्सिजन लेभलमा प्रब्लम आउने हुनाले हस्पिटल्सहरूको हालत हेर्नु न, आज कहीँ पनि हस्पिटलहरू बेड पाइरहेको छैनौँ। र यस क्रममा पनि हामीहरूले जसलाई आवश्यक परिरहेको छ, खाद्यान्नहरू आवश्यक परिरहेको छ या अक्सिजनको कहीँ कतै जरुरत छ भने पनि हामीले सके जति सहयोग हामीले जुटाइरहेका छौँ। र हामी केही विथ अक्सिजन थेरापी समेत, विथ मेडिकल फेसिलिटिज समेत केही नगरपालिका, चन्द्रागिरी नगरपालिका, गोकर्णेश्वर नगरपालिकासँग मिलेर हामीहरूले फुल्ली फेसिलिटेड आइसोलेसन सेन्टरहरू, फ्री आइसोलेसन सेन्टरहरू हामीहरूले या अक्सिजन थेरापी सेन्टर्सहरू चाहिँ तयार गर्ने क्रममा छौँ र हामी त्यो क्रम पनि अगाडि बढाइरहेका छौँ। साथै अरू जति सेवाहरू हामीले गर्नु परिरहेका छौँ विभिन्न देशभरि नै त्यो कामहरू गरिरहेका छौँ। हस्पिटलहरूलाई इक्विपमेन्ट पनि दिइरहेका छौँ। हिजो मात्रै हामीले विराटनगर हस्पिटललाई एउटा 9 लाख रुपियाँको त्यो पहिलो मेसिन पूर्वाञ्चलमै यो पनि टिभीमा मकालुले पनि कभरअप गरेको थियो।
हजुर
त्यो 9 लाख रुपियाँको एउटा मेसिन छ जसले चाहिँ पोस्ट कोभिड, कोभिड भइसकेपछि पनि केही अंश बाँकी छ कि छैन भनेर पनि त्यसले प्रोटेक्ट गर्छ। र त्यसै गरी हामीले त्यो मेसिन चाहिँ 6-8 महिना अगाडि गङ्गालाल हस्पिटललाई पनि दिएका थियौँ र हामीले टिचिङमा पनि 3वटा मेसिन छ, 3वटै हामीले दिएका थियौँ क्या।
हजुर
र अरू पनि हामी दिने, अरू हस्पिटलहरूमा पनि हामी ती मेसिनहरू, यी इक्विपमेन्टहरू दिने क्रममा अगाडि पहल गरिरहेका छौँ।
हजुर सर, लायन्स क्लबमा विगत 25 वर्षदेखि हुनुहुन्छ होइन? यो 25 वर्षभित्र लायन्स क्लबमा काम गरिरहँदाखेरि तपाईँको सामाजिक कामको कुरा आयो होइन, कुन कुन पदमा बसेर काम गर्नुभयो, कस्तो कस्तो सेवा गर्नुभयो, अलिकति सुनाइदिनुहोस्।
म 25 वर्ष भयो, 97मा म लायन्समा जोइन गरेँ। र अघि सोध्नु भएको थियो लायन्समा इन्भिटेसनबाट मात्रै मेम्बरसिप पाइन्छ। कोही एक्जिस्टिङ लायन्सले आफ्नो क्लबमा निमन्त्रणा गरिसकेपछि अनि त्यहाँ क्लबले निर्णय गरेपछि सदस्यता दिइन्छ र त्यसलाई रिकमेन्ड गरेर लायन्स इन्टरनेसनल हेडक्वार्टरमा पठाइसकेर इन्ट्री गरिसकेपछि मात्रै सदस्यता पाइन्छ। र म 25 वर्षदेखि विगतमा छु र मैले विभिन्न पदहरूमा रही 2006 र 7मा म 325 A1 को गभर्नरको रूपमा मैले कार्य गरेँ र त्यसै गरी 2012 र 13, सन् 2012 र 13मा काउन्सिल चेयरम्यान भनेको हाम्रो नेपालमा एउटै मात्रै मल्टिपल छ र त्यसको नेसनल प्रेसिडेन्ट भनौँ अर्थमा र काउन्सिल चेयरम्यानको रूपमा काम गरेँ र अन्य धेरै पदहरूमा कोअर्डिनेटरहरू बिचको धेरै कोअर्डिनेटरहरू कोअर्डिनेटिङ बडीमा एलसिआइएफ भन्छ, हाम्रो सबैभन्दा ठुलो संस्था छ LCIF, Lions Club International Foundation, वर्ल्डको one of the best foundation हो। र मैले 2008देखि 2016सम्म त्यो फाउन्डेसनको नेपालको कोअर्डिनेटर भएर पनि काम गरेँ र 2017-18देखि अहिलेसम्म म ग्लोबल एक्सन टिम भन्छ, यो एउटा लायन्सको नयाँ प्रोजेक्टको रूपमा अगाडि बढाएका छौँ। यसले चाहिँ सर्भिस पनि हेर्छ र मेम्बरसिपहरूलाई लिडरसिप पनि डेभलप गराउँछ र मेम्बरसिपलाई पनि इन्हान्स गर्छ, बढाउने र एउटा यो कम्प्रिहेन्सिभको रूपमा ग्लोबल एक्सन टिम भनेर एउटा प्रोजेक्टको रूपमा विगत 4 वर्षदेखि हामीले सुरु गरेका छौँ र त्यसको चाहिँ म ग्लोबल एक्सन टिमको एरिया लिडरको रूपमा म विगत 4 वर्षदेखि नेपालमा काम गरिरहेको छु।
हजुर सर, यो सामाजिक काम गर्न एकदमै मुस्किल छ भनेर विभिन्न सामाजिक काम गर्ने अभियन्ता अथवा सोसल वर्करहरूले भनिरहेका हुन्छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ, यो सामाजिक काम गर्नु कतिको कठिनाइ छ?
हेर्नु, सामाजिक काम गर्ने नि यो जस पाउने काम होइन क्या, रियालिटी भन्ने हो भनेदेखि कहीँ न कहीँ कतै न कतै ल्याकिङहरू रहिरहेको हुन्छन् र सबैलाई सेटिस्फाइड गराउन पनि सकिँदो रहेन रहेछ। तर हामी त्यो सोच्दैनौँ, हामीले जतिलाई सेवा पुर्यायौँ नि त्यति खुस रहौँ, हाम्रो इच्छा पुरा हुन्छ क्या। र जति गर्न सकिन्छ त्यति गर्ने हो, जति हाम्रा रिसोर्सेसहरू छन् ती रिसोर्सेसहरूलाई युटिलाइज गर्ने हो र अरू नयाँ रिसोर्सेसका बाटाहरू हामीहरूले खोज्ने हो, ल्याउने हो। प्रोजेक्ट्सहरू धेरै कुराहरू छन् र यही नै म भन्न चाहन्छु।
हजुर, तपाईँ यो पछिल्लो समय यो के कुरा आइरहेको छ भने इन्टरनेसनल डिरेक्टरको रूपमा पछि तपाईँ अब इलेक्सन लड्ने भन्ने कुराहरू आइरहेको छ, तर समय अलिकति बाँकी नै छ, 1-1.5 वर्ष बाँकी नै छ भन्ने कुरा आइरहेको छ होइन? यो इन्टरनेसनल डिरेक्टर बन्नुको कारण के हो, त्यो बन्यो भने के हुन्छ भन्ने कुरा अलिकति बताइदिनुहोस् न।
हजुर, इन्टरनेसनल डिरेक्टर हाम्रो विगत 50 वर्षमा नेपालबाट एकजना मात्रै इन्टरनेसनल डिरेक्टर बन्नुभएको छ, लायन सञ्जय खेतान।
उहाँ को हुनुहुन्छ? सञ्जय।
उहाँ होम टाउन वीरगन्जबाट हुनुहुन्छ र उहाँ र म चाहिँ एकै वर्षका, त्यतिखेर दुईवटा डिस्ट्रिक्ट थियौँ, एकै वर्षका गभर्नर थियौँ।
हजुर।
उहाँ 325 बीबाट गभर्नर हुनुहुन्थ्यो भने म 325 एबाट गभर्नर थिएँ र हामीले त्यो कार्यकाल सुरु गऱ्यौँ र उहाँलाई मैले पहिलो डिरेक्टरको रूपमा हामीले सहयोग गरेर युनानिमसली इन्टरनेसनल डिरेक्टरमा स्थापित गऱ्यौँ। र अब अहिले कस्तो हुन्छ भने हामीहरूको एरिया छ, वर्ल्डमा 8वटा कन्स्टिट्युसन एरियालाई बाँडिएको छ है, चुनावी क्षेत्र भन्छन् नि, त्यस्तै हाम्रो 8वटा क्षेत्र छ। हामी इसामी India, South Asia, Middle East हामी एउटा क्षेत्रमा पर्छौँ र त्यहाँ पनि डिरेक्टर्सहरूको यति सिट भन्ने कुरो कन्फर्म गरिएको छ र त्यसमध्ये हामीले नेपालले पनि अब डिरेक्टर निकट भविष्यमै पाउँदैछ र योभन्दा अगाडि पनि मैले मेरो डिस्ट्रिक्टबाट पहिलो डिस्ट्रिक्टबाट इन्डोर्स हुनुपर्छ, म यो छैटौँपल्ट इन्डोर्स भएर आएको हुँ है। 5पल्ट मैले सञ्जय सरलाई अगाडि बढाउँदै र मेरो क्यान्डिडेसी राख्दै र सञ्जय सरलाई मैले अगाडि बढाउँदै उहाँलाई युनानिमस डिरेक्टर बनाएर अब यो दोस्रो डिरेक्टर हामी नेपालले छिटै नै पाउँदैछौँ, 2023मा हामी डिरेक्टर पाउँदैछौँ। त्यसको लागि चाहिँ नेपालबाट यो मल्टिपलबाट इन्डोर्समेन्ट लिनुपर्छ, मल्टिपलबाट इलेक्ट हुनु पर्यो।
इलेक्टिक हुनु पर्यो,
यहाँबाट चाहिँ नेपालको डिरेक्टर बन्ने प्रतिनिधि यो हो है भन्ने कुरो चाहिँ यहाँबाट इलेक्सन नै एउटा प्रक्रिया हो नि है, एउटा प्रक्रिया हो। त्यो प्रक्रिया पुरा गरेर हामी गइरहेको छौँ र जेठको 21 र 22 गते हाम्रो मल्टिपल कन्भेन्सन छ। त्यसमा म 325 A1 को तर्फबाट युनानिमस रूपमा म डिस्ट्रिक्टबाट युनानिमस रूपमा चाहिँ एज ए इन्टरनेसनल डिरेक्टरको क्यान्डिडेटको रूपमा आएको छु र मैले त्यो आउने आगामी कन्भेन्सनमा चाहिँ त्यो इलेक्सन कन्टेस्ट गरिरहेको छु।
हजुर, मानौँ न तपाईँ इन्टरनेसनल डिरेक्टर हुनुभयो भने नेपाललाई चाहिँ के के कुरा फाइदा होला त?
मेरो डिरेक्टर भएको खण्डमा म पहिलो कुरोमा म नेपालको लायन्सको विकास, विस्तार र उत्कर्षलाई विश्व सामु चिनाउने काम गर्नेछु। दोस्रोमा नेपाललाई बढीभन्दा बढी प्रोजेक्टहरू ल्याएर, फन्डहरू ल्याएर हामी मानव सेवाको लागि ती कार्यहरू अगाडि बढाउनेछौँ जो हामीले गरी पनि रहेका छौँ र बढीभन्दा बढी पहल गर्नेछु।
र तेस्रो कुरो, नेपाललाई, नेपालको लायन्सलाई, नेपाल विशेष गरी देशलाई भनौँ, नेपाललाई म संसारको मानसपटलमा, विश्वको मानसपटलमा चाहिँ एउटा नयाँ चिनारीका साथ प्रस्तुत गर्दै र नेपालबाट पनि जो पहिलो डिरेक्टर हुनुभएको छ सञ्जय सरलाई, सञ्जय खेताङ सरलाई चाहिँ इन्टरनेसनल प्रेसिडेन्टसम्म पुर्याउने मेरो एकदम योगदान पहल गर्नेछु म।
हजुर।
यी मेन तीन कुराहरू छन् र अरू कुराहरू धेरै छन् जो म यो तिनवटा कुरा मेजर कुराहरूलाई मैले अगाडि सारेको छु।
हजुर सर, यो इन्टरनेसनल डिरेक्टर हुनको लागि चाहिँ तपाईँको लायन्स क्लबबाट कसले भोटिङ गर्नुपर्ने हो होइन, कसरी इलेक्टेड हुनुहुन्छ तपाईँहरू, कसरी चुनावमा जानुहुन्छ तपाईँहरू?
होइन, हाम्रो भोट भन्ने भनेको क्लबहरू नै हो।
क्लबहरू।
क्लबहरूले भोटिङ गर्छ, हामीलाई होस्, डिस्ट्रिक्ट गभर्नरलाई होस् या इन्टरनेसनल डिरेक्टरलाई होस्, र भोलि इन्टरनेसनल कन्भेन्सनमा पनि ती क्लबहरूका भोटिङ राइट हुन्छन्। सर्टेन सर्टेन हिसाबले यति मेम्बर भयो भने यति भोट हुन्छ, यति मेम्बर भयो भने यति भोट हुन्छ भन्ने हुन्छ। त्यो क्लबहरूले नै भोट चाहिँ त्यो क्लब भोटिङ राइट गर्ने अधिकार चाहिँ त्यो क्लबहरूलाई छ। त्यो क्लबले प्रतिनिधि तोक्छ, त्यो क्लबका प्रतिनिधिहरूले चाहिँ भोटिङ गर्छन्।
हजुर। र अब सर, यदि हामीले अघि पनि कुराकानी गऱ्यौँ होइन, यदि तपाईँ हुनुभयो भने देशको लागि के हुन्छ भन्नुभयो, तपाईँले विभिन्न फन्डहरू व्यवस्थापन गर्छौँ भन्नुभयो। मेरो अर्को भनाइ चाहिँ के रहेछ भने अहिले देश सङ्क्रमणमा छ, यस्तो अवस्थामा छ होइन, तपाईँहरू जस्तो सामाजिक व्यक्तिहरूबाट चाहिँ सरकारलाई के अथवा विशेष गरी स्वास्थ्य मन्त्रालयलाई के सुझाव सल्लाह हुनसक्छ सर?
अब सुझाव हाम्रो सुझाव हो, कुनै पनि प्रक्रियालाई सहज रूपमा हामीहरूले अगाडि लैजानुपर्छ। आफ्ना आफ्ना बाध्यताहरू छन्, सबै कुरो पुर्याउन सरकारले पनि सक्दैन, सकिरहेको छैन। हाम्रा पनि सरकारका पनि हाम्रा पनि कन्सटेन्ट छन्, त्यस्तै सरकारको पनि केही कन्सटेन्टहरू छन् होला। तर यसलाई बेस्टभन्दा बेस्ट सानो रिसोर्सेसमा, थोरै रिसोर्सेसमा, भएको रिसोर्सेसमा र जसले सहयोगका हात बढाउन सक्छन् ती रिसोर्सेसहरूलाई पनि एकबद्धता गर्दै हामीले एउटा कम्फर्टेबल वातावरणका साथमा सबैलाई सहज होस् भन्ने चाहिँ वातावरण तयार होस् भन्ने म सजेसन दिन चाहन्छु।
सर, यो तपाईँहरूले सामाजिक काम गर्दाखेरि चाहिँ सरकारसँग कतिको टकराव पर्छ तपाईँहरूको? किनकि नोकझोक त हुन्छ नि, किनकि विभिन्न काममा बाधाहरू आइपर्छ होइन, विभिन्न कुराहरूले जुझ्छ, विभिन्न कुराहरू हुन्छ, किनकि समाजमा विभिन्न व्यक्तिहरू रहेका हुन्छन् जो सपोर्ट पनि गर्छन्, केही मान्छे विरोध पनि गर्छन्, तर विशेष गरी सामाजिक काममा खुट्टा तनाइ नै बेसी हुन्छ। र विशेष गरी मान्छेले के बुझ्छन् भने लायन्स क्लब भनेको चाहिँ एउटा यस्तो क्लब हो जहाँ चाहिँ ठुला ठुला बिजनेसम्यानहरू पुग्छन् होइन, अथवा पैसा कमाउन जाने हो भन्ने पनि बुझ्छन् क्या। यो कुरा चाहिँ के हो सर?
होइन, सबभन्दा पहिला म यहाँ कमाउने कुराबाट सुरु गर्छु। यो पैसा कमाउने ठाउँ होइन, हामीले आफ्नो व्यापार व्यवसायबाट केही बचाएर कसैलाई सहयोग गर्ने हो, कन्सेप्ट त्यो लिनु होला। म त्यो म्यासेज दिन चाहन्छु सम्पूर्ण साथीहरूलाई या सम्पूर्ण श्रोताहरूलाई म यो म्यासेज दिन चाहन्छु। यो कमाउने ठाउँ होइन, यो दिने ठाउँ हो। म कति दिन सक्छु आर्थिक रूपमा, सामाजिक रूपमा, नैतिक रूपमा हामी कति दिन सक्छौँ, यो दिने ठाउँ हो। त्यसबाट हामीले सेटिस्फाइड लिने ठाउँ हो, सेटिस्फ्याक्सन लिने ठाउँ हो र त्यो हो। र रह्यो सरकारसँगका कुराहरूमा, र सरकारहरूसँग त्यस्तो ठुलो हाम्रो कन्फ्रन्टेसन रहँदैन। नीति र नियमहरू हामीले पालना गर्नुपर्छ र ती नीति र नियमभित्र पालना गरेर जति पनि कार्यहरू हामीहरूले गरेका छौँ, हामीले कम्फोर्टेबली फिल गरेका छौँ र सहयोग पनि पाएका छौँ र निकट भविष्यमा पनि हामी सहयोग पाउँछौँ भन्ने अपेक्षा राख्छौँ। र हाम्रा पनि फन्डहरू लिमिटेसन छ, हाम्रो पनि केही लिमिटेसनहरू छ र हामीहरूले सकेका कुराहरू हामीले व्यक्तिगत रूपमा सरकारलाई नभए पनि ती संस्थाहरूलाई, सरकारी या अर्ध सरकारी संस्थाहरूलाई डाइरेक्ट इन्डाइरेक्ट रूपमा पनि हामीहरूले व्यक्तिगत रूपमा या संस्थागत रूपमा पनि सहयोग गरिआएका छौँ र भविष्यमा पनि, निकट भविष्यमा र आगामी भविष्यमाहरू पनि हामी कार्यहरूलाई अगाडि पक्कै पनि बढाउनेछौँ।
हजुर सर, लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन, र सम्पूर्ण नेपाली जनता देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ लायन्स क्लबको एउटा एक्सन लिडर, एउटा एरिया लिडरको नाताले के भन्न चाहनुहुन्छ सम्पूर्ण लायन्स क्लबका व्यक्तिहरूलाई जो अब फेरि भविष्यमा चुनावमा तपाईँहरूलाई भोट हाल्नुको लागि भोट पनि हालिदिन्छन्, ती मेम्बरहरू पनि अहिले जोखिम मोलेर काम गरिरहेका छन्, ती सबै मेम्बरहरू र जनतालाई के भन्न चाहनुहुन्छ?
म चाहिँ आफू सुरक्षित रहेर सेवा गर्नै पर्छ। मैले गरेन भने कसले गर्ने?
अहिले गरेन भने कहिले गर्ने त? किनभने यो चाहिँ समस्या चाहिँ हामीहरूले समाधान गर्नु एउटा अपर्च्युनिटी हो। जतिखेर प्रब्लम क्रिएट हुन्छ नि, त्यो प्रब्लमलाई हामीले सल्भ गर्नु चाहिँ त्यो अपर्च्युनिटीको रूपमा हामीले लिएका छौँ र विशेष गरी हामी लिन्छौँ पनि। र अप्ठ्यारै बेलामा हो निस्किने भन्ने कुरो, तर आफू सुरक्षित भएर र हामीले के गर्न सक्छौँ, कति गर्न सक्छौँ, त्यसको कन्सटेन्ट हामी नजाउँ र गरेर तपाईँहरूले पनि आफ्नो छिमेकलाई नै गर्नुहोस्, वल्लो घरबाट पल्लो घरलाई गर्नुहोस्, आफ्नो टोललाई गर्नुहोस् या गाउँलाई गर्नुहोस्, कति गर्न सक्नुहुन्छ सुरक्षित भएर सेवा चाहिँ हामीले पक्कै पनि, सहयोग चाहिँ हामीले पक्कै पनि गर्नुपर्छ। म सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण श्रोताहरूलाई, सम्पूर्ण संसारभरिका साथीहरूलाई म यो अनुरोध गर्न चाहन्छु। र रह्यो मेरो यो आगामी 21 र 22 गतेको इन्टरनेसनल डिरेक्टर इन्डोर्सीको इलेक्सनको, त्यसमा म नेपालभित्र रहेका सम्पूर्ण लाइन लिडरहरू, लाइन साथीहरू र विशेष गरी क्लबका ती साथीहरू जो डेलिगेट भएर यो कन्भेन्सनमा हुनसक्छ, हाम्रो भर्चुअली कन्भेन्सन हुन्छ होला, हुन्छ नै भनौँ अब, र यो परिस्थिति छैन, परिस्थिति ठिक भयो भने हामी त्यहाँ पनि हामी फिजिकल्ली पनि गरौँला, तर हामीसँग एकदमै थोरै समय छ अब। र म सम्पूर्ण साथी र ती क्लबका डेलिगेटहरूलाई मैले अहिलेसम्म गरेको, मेरो लाइनिजममा दिएको यात्रा, मेरो कन्ट्रिब्युसन र मैले गरेको त्यागलाई मूल्याङ्कन गर्दै न्याय गरिदिनुहुन्छ र मलाई विजयी गराइदिनुहुन्छ भन्ने विश्वासका साथ मलाई आफ्नो अमूल्य भोट दिनुहुन, दिई विजयी गराइदिनु हुन अनुरोध गर्दै म बिदा हुन्छु अहिलेलाई। धन्यवाद।
पक्कै पनि सर, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
आदरणीय दर्शक, उहाँ हुनुहुन्थ्यो Global Action Team area leader Khagendra Sitaula sir. विगत 25 वर्षदेखि लायन्स क्लबमा आबद्ध हुनुहुन्छ र उहाँ भविष्यमा इन्टरनेसनल डिरेक्टरसिपको लागि पनि इलेक्टेड हुने कुरा आइरहेको छ र उहाँको सामाजिक कामको हामीले प्रशंसा गर्नुपर्छ, किनकि अहिले देश त्यस्तै अवस्थामा फसिरहेको छ, कोरोना सङ्क्रमणले दिन प्रतिदिन महामारीको अवस्था लिइरहेको छ। यस्तो अवस्थामा जो सामाजिक काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सपोर्ट गर्न जरुरी छ र कोरोना सङ्क्रमण नबढ्नको लागि सम्पूर्ण दर्शकहरूलाई म घरमै बसेर सुरक्षित रहन आग्रह गर्न चाहन्छु र विशेष काम बाहेक बाहिर ननिस्किनुहोला, बाहिर निस्किनुहुन्छ भने मास्क प्रयोग गर्नुहोला। र आजको लागि पब्लिक भोइस कार्यक्रम यति नै। अर्को साता आउने बाचाका साथ म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।